नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा यो भैरव मलबा साइन्स अर्थात् नेपालीमा नृत्याक्षर विज्ञानको जुन साप्ताहिक कार्यगोष्ठी जस्तै तपाईहरुले प्रशिक्षण कक्षा सञ्चालन गरिदिनु भयो, त्यसको लागि त्यसबारे त्यस अवसरका सभापतिज्यू र प्रमुख अतिथिको रूपमा पाल्नुभएको माननीय श्री जगत प्रकाश शर्माज्यू र यस प्रतिष्ठानका उपकुलपतिज्यू र सदस्य सचिवज्यू र प्रज्ञा प्रतिष्ठानका सदस्य नृत्य विधाका प्रमुख बखतबहादुर हमालज्यू र प्राज्ञ सभाका सदस्य महेश गोदारज्यू एवं र उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, अब अर्को एकजना सङ्गीत पक्षका प्राज्ञ हुनुहुन्छ चेतन सापकोटाज्यूलाई पनि सम्झना गर्दै र रहनुभएका मलाई के अरे मेरो सहयोगीको या सहयात्रीको रूपमा उपस्थित हुनुभएका नृत्य गुरु आजदेखिबाट मैले पनि नृत्यानन्दकै नामबाट सम्बोधन गर्दै केपी बाबु भन्ने चलन मेरो छ। अब केपी बाबुज्यू र यही पङ्क्तिमा आसन ग्रहण गर्नुहुने मलाई नाम चाहिँ याद भएन होइन, तैपनि उहाँहरूलाई पनि सम्झना गर्दै साथै जति यहाँ प्रशिक्षार्थीहरूको जो उपस्थिति हुनुभएको छ विभिन्न जिल्लाको पनि मैले सुने। हुँदा हुँदा अर्को खुसी मलाई के लाग्यो भने मेरो जुन मनपर्ने मेरो सानो बच्चादेखिको मेरो दार्जिलिङ, त्यो दार्जिलिङका विद्यार्थी पनि यहाँ अध्ययन गर्दै आउनुभएको रहेछ। त्यसले पनि मलाई बडा ठुलो चाहिँ उपलब्धि भयो भन्ने मलाई लाग्छ। जुन अघि यहाँ के अरे एकजना मेरै जीवनकै स्मृति सहयात्री के अरे दिपेश माझीज्यूले बोल्नुभयो कि एकजना विद्यार्थीले हजारजना विद्यार्थी जन्माउनु नै गुरुको हामीहरूले चाहिँ ऋणबाट मुक्त हुन सक्छौँ जुन भनेर भन्नुभयो। त्यस्तै दार्जिलिङको एकजना व्यक्ति आउने बित्तिकै दार्जिलिङै नै प्रति नै मेरो श्रद्धा जगाइदिनु भयो। त्यो समाचार पनि उहाँहरूलाई सुनाइदिनु होला। म बडा खुसी छु है। भनेपछि यसको माने के हो, यो उपलब्धि यो वास्तवमा भन्ने हो भने चाहिँ यो सङ्गीत नाट्यकै उपलब्धि हो। र यो सङ्गीत नाट्य एकाडेमीको ले गर्दाखेरि फेरि एउटा के भने राष्ट्रकै प्रतिष्ठित निकायको होइन माननीय फेरि अब एक त फेरि नृत्यको जग बसाल्छु भनेर नै आउनु भएको त होइन, तर उहाँको संयोगवश नागमै जग प्रसाद परेको भनेपछि त म अर्को दङ्ग नपऱ्यो को दङ्ग पर्ने आजको दिनमा भन्नुहोस् न। भनेपछि मलाई जहाँसम्म लाग्छ आज प्रशिक्षकहरूले र प्रशिक्षार्थीहरूले जुन मनोकामना जो व्यक्त गर्नुभयो, सबैले जो आफ्नो आफ्नो हिसाबले व्यक्त गर्नुभयो, त्यो सबै राष्ट्रका लागि नै भलो चिताएर नै बोल्नुभयो र त्यो भलोलाई अब बिरुवाको रूपमा उमार्ने काम चाहिँ अब मलाई जहाँसम्म लाग्छ चाहिँ हाम्रो जगप्रसाद शर्माज्यूबाट यो आजका दिनबाट चाहिँ अब उहाँले पनि फुर्सद पाउनु होला जस्तो मलाई लाग्दैन। यो नाच्नेहरूसँग हिँडेपछि यो आफूलाई पनि फुर्सद हुँदैन भनेर सायद घरको परिवारलाई पनि भन्नुहुन्छ होला, के छैन पनि माननीय भएर के नाचको विषय लिएर हिँडिरहेको भनेर सायद गाली पाउनुभयो भने त्यसमा चाहिँ क्षमा पाऊँ है। अब त्यस कारणले चाहिँ किन भन्नुहुन्छ भने आज गणतन्त्रको अवधि पनि करिब करिब चाहिँ अब 2 दशककै करिब करिबमा हिँडिरहेको बेलामा र यस्तो घटना यस दुईचोटिसम्म तेस्रोमा चाहिँ मैले आज माननीयज्यूलाई पाएको हुँ। अब एकचोटि चाहिँ संस्कृति मन्त्री नै एउटा भट्टज्यू हो क्यारे, त्यो नाम चाहिँ के मैले बिर्सेँ होइन। अब संस्कृति कस्तो गरेर जोडिएको छ भने संस्कृति मन्त्रालय भिन्दै छुट्टिएको भए राम्रो हुन्थ्यो। त्यस कारण माननीयज्यूले अब आफ्नो संसदमा बोल्नु पर्दा गर्दाखेरि यो संस्कृति मन्त्रालयलाई यो हवाईजहाजको पुच्छर बनाएर चाहिँ यो नजोड्नुहोस्। यो संस्कृति भनेको न पर्यटकको दास हो न हवाईजहाजको दास हो। त्यो पेट्रोलको गन्ध सुनेर त्यो काम लाग्दैन, यहाँ मादलको आवाज सुन्नु पर्यो यहाँनिर। अब यो चाहिँ जागृत गराइदिनु पर्यो। तपाईँ पनि अब सांस्कृतिक क्रान्तिकारी भएर अब आजको दिनबाट चाहिँ उपस्थित हुनुपर्छ। र अब त्यो कदम तपाईँले आज यो प्रज्ञा प्रतिष्ठानको आँगनबाट यो कदम अब सञ्चालन हुन्छ जगत प्रकाशको। अब जगत प्रकाश अर्कै हुन्छ। अब भन्ने कुरा चाहिँ न त भैरवबहादुरलाई भेटेर के माने आयो, त्यो कागलाई बेल पाक्यो हर्ष बेलमा। उही प्रधानमन्त्री के अरे पुष्पकमल दाहालज्यूले हतारेर बोलाउनु भयो, चटारेर 10 मिनटमै बिदा गर्नुभयो। किनभने उहाँको 10 मिनटको टाइम हुँदो रहेछ। अब भैरवबहादुर जस्तोलाई 1.5 घन्टाले पुगेन भन्ने मान्छे अब विदेशका राष्ट्रपतिहरू भनेपछि अब उहाँले 10 मिनटको त घन्टीमै खतम पार्नुभयो। अब कसरी गर्न चाहिँ यो समाजलाई उनीहरूले गाइड गर्छ म भन्न सक्दिनँ है। र अर्को कुरा चाहिँ माननीयज्यू भएको हुनाले चाहिँ मैले यो भन्न खोजेको, हेर्नुहोस् कुनै पनि व्यवस्था खराब होइन। हेर्नुहोस् अब यो कुरा म भन्छु, सबै व्यवस्था राम्रो हो है। तर सबै व्यवस्था के छ भने नि एउटा व्यवस्था भारदारले खत्तम हो। अहिलेको व्यवस्था चाहिँ के छ भने चाहिँ त्यो त्यसलाई के भन्छ भने अहिले चाहिँ त्यो क्या कुरा लगाएर हिँड्नेलाई बिचौलिया। अहिलेको भारदारको भाषा चाहिँ बिचौलिया भएको छ। अब यो बिचौलियाबाट चाहिँ माननीयज्यू हाम्रो संस्कृतिलाई चाहिँ बचाइदिनुहोस्, यति हो मेरो चाहिँ प्रार्थना। मलाई चाहिँ यति भन्नु हो भने चाहिँ आजका यी सबै नृत्य विधामा लाग्नेहरू आज जगत प्रकाशको के अरे शुभकामना पाएर नै भएको हो। आज चाहिँ नृत्यको व्यक्तिहरूलाई पनि कमसेकम चाहिँ महेन्द्र युगमा जस्तो राष्ट्रिय सभा, राष्ट्रिय क्याबिनेटहरूमा जुन अतिथिको क्याबिनेटको पार्टी हुन्छ नि, हो नृत्यकारहरूलाई त पहिलो पार्टीमा महिलाबाट यतिजना पुरुषबाट यतिजना भनेर जबसम्म राखिँदैन तबसम्म चाहिँ लोकतन्त्रको चाहिँ इज्जत आउँदैन, इज्जत है। बरु साहित्यकारलाई नलिएर आउनुहोस्, यिनीहरू बिचौलिया भएका छन् अहिले, कुरा बुझ्नु भएन। त्यस कारणले यो वातावरणबाट चाहिँ आफ्नो अहिलेको जुन बिग्रेका के के छन् है त्यसलाई हामीले सपार्न सक्छौँ। यदि चाहिँ यो मेरो चाहिँ दृष्टिकोण है, किन आज मैले तपाईँलाई यहाँ फेला पारेको कस्तो भएको छ भने नि, म एउटा पुलिसको डिएसपी भएर चाहिँ आज एउटा गजबको मान्छे एरेस्ट गर्न मैले पाएँ भने जस्तो। त्यस कारणले मैले बढी बोलेँ होला चाहिँ क्षमा माग्नु होला। म योभन्दा अब बढ्ता पनि म बोल्न चाहन्न। सबैको जय होस्, सबैको कल्याण होस्।